म त फेरि आज कसको बारेमा भिडियो बनाउँदैछु भने मीना ढकालको बारेमा। मैले त यसरी अहिलेसम्म कहिले पनि उहाँको बारेमा चाहिँ भिडियो बनाएको थिएन। किन बनाउँदैछु भनेदेखि उहाँले भनेको छ कि मैले राखेको भिडियो, मेरो च्यानलमा राखेको भिडियो कसैले पनि तपाईँको रेकर्ड गर्नु मिल्दैन, रेकर्ड गर्यो भने मुद्दा लाग्छ, यहाँ लाग्छ, फल्ला लाग्छ भने। त्यसो भए किन च्यानलमा राख्ने, किन मिडियामा बोल्ने त? जस्तै आज मैले बोलेको छ नि मेरो भिडियो पनि राख्नु मिल्छ, किन मिल्दैन? मैले कसैलाई नराम्रो गरेको छ भने मलाई गाली गर्नु पनि मिल्छ, किन मिल्दैन भने मैले त अरूलाई गाली गर्नु मिल्ने अनि मलाई त अरूले गाली गर्नु नमिल्ने हुन्छ त। जस्तै मीना ढकालको चाहिँ यो परिवारको कुरा, उनीहरूको परिवारको कुरा भनेको परिवारभित्रै गर्नु पर्यो र घरमै मिलाउनु पर्यो। सोसल मिडियामा आएर भ्युजको लागि यो ड्रामा गर्नु चाहिँ नआए हुन्छ मीना ढकाल पनि, किनभने यिनीहरू यो ड्रामा गर्नु आएको हो। यहाँ मीना ढकाल भनेको अहिले बुढा आफ्नो छोरालाई नै के अरे दिमाग ठिक थिएन यताउति जुन किसिमले भन्छ होइन, त्यो भनेको उनीहरूको घरको सल्लाह घरमा मिलाउने हो। डिभोर्स भए पनि घर छोराको सल्लाह भेटेर सल्लाह गर्ने हो। अब छोराले दोहोरी गाएर मम्मीलाई भनिरहेको छ पागल आइमी यताउति, म त के भन्न चाहन्छु भने आफ्नो घरको झगडा भन्ने सोसल आएपछि मान्छेले बोल्छ, टपिक्स पाउँछ, भिडियो बनाउँछ र बनाउनु मिल्छ, किन मिल्दैन? सोसल मिडियामा आएपछि बनाउनु मिल्छ। आफ्नो घरको कुरा भनेको घरमै सीमित राख्ने हो। त्यस कारणले गर्दा सोसल मिडियामा चाहिँ आउनु दिनु भएन र मान्छेले कसैले बनाउँदैन तपाईँको, नत्र किन बनाउँदैन? जस्तै आइस एलिजाको विषयमा कतिले मान्छेले त भिडियो बनाएको पहिला एलिजा आइसलाई कति गाली गरेको थियो, नानु ठकुरी एकदम ठिक हो, एउटा आमा हो, एक्ला आमा हो, के अरे आइसले चाहिँ एलिजा पाकिस्तानी केटी ल्याएपछि चाहिँ आमालाई एकदम हेला गर्यो, आफू चाहिँ बङ्गलामा छिर्दैन, यताउता फल्ला बगेरा बगेरा भनेर कति गाली गरेर यस्तो छोरा हुनुभन्दा नहुनु हो भनेर मोरेसरी हो भनेर कतिले भिडियो बनाएर गाली गर्यो। त्यसरी गाली गर्नु नै पाउने एलिजा आइसलाई चाहिँ। अनि मीना ढकालको बारेमा चाहिँ कसैले भिडियो बनायो भने साइबर केसमा चाहिँ मुद्दा गर्ने यता गर्ने भन्ने मिल्छ त? मिल्दैन। किनभने कि सोसल मिडियामै नआउनु, सोसल मिडियामा आएपछि मान्छेले भिडियो बनाउँछ। जस्तै मैले पनि भिडियो बनाइरहेको छु, मलाई पनि कसैले मन नपराउला, मलाई कसैले गाली गर्ला, गर्नु पाउँछ, गणतन्त्र हो यो, जसको बारेमा पनि बोल्नु पाउँछ हामीले, किन बोल्नु पाउँदैन? बोल्नु पाउँछ, तर एउटा दायरा मात्रै बसेर बोल्नु पाउँछ। किनभने जसको उसको बारेमा चाहिँ उसले बोलेको पक्षमा चित्त बुझेन भने बोल्नु जति नै पाउँछ तपाईँहरूले। अब अहिले चाहिँ तपाईँको यो त्यो टपिक चलिरहेको छ, उसको फ्यामिलीको टपिक, छोरी यस्तो उस्तो, छोरीलाई नल्याउ बिचमा यताउति भनेको छ नि। घरको कुरा घरमै मिलाउने हो के? घरको कुरा घरमा नमिलाएपछि सोसियल मिडियामा आएपछि जसले पनि भिडियो बनाउँछ, बनाउनु पाउँछ पनि बनाउँछ। जस्तै अब नानी ठकुरी र हाम्रो एलिजा आइज, हाम्रो बुवा नानीको कतिसम्म चाहिँ टपिक चलेको छ ल भन्नु त, कति गाली गर्छ, कसैले नानु ठकुरीलाई सपोर्ट गर्ने, कसैले एलिजा आइजलाई सपोर्ट गरेर कति भिडियो पनि बनाए। सहीलाई सही भन्नु पर्यो, गलतलाई गलत भन्नु पर्यो, पानीलाई पानी भन्नु पर्यो, दुधलाई दुध भन्नु पर्यो, कालोलाई कालो, उज्यालोलाई उज्यालो, अँध्यारोलाई अँध्यारो भन्नु पर्यो। के मान्छेहरू चाहिँ दुधलाई नि पानी भनिदिन्छ कि। त्यस कारणले गर्दाखेरि म के भन्छु भने मैले त आज एलिजालाई किन चाहिँ सपोर्ट गरेर भिडियो बनाउँछु भने पहिला मैले उनीहरूलाई एक दुईवटा भिडियोमा गाली गरेर भिडियो बनाएँ, पछि मैले उनीहरूको सबै कुरा थाहा पाएँ, ए राम्रो रहेछ मान्छे, राम्रो मान्छेलाई गाली गर्नु भएन नि त, राम्रो गर्छ काम, उनीहरूले चाहिँ टिकटकबाट पैसा इन्कम गरेर चाहिँ टिकटकबाट पैसा कमाएर चाहिँ भनौँ न एउटा चाहिँ ठाउँमा गएर चाहिँ हुलमा कि जुम्लामा गएर ब्याग बाँड्ने, पैसा बाँड्ने काम पनि राम्रो काम पनि गरेको, अहिले पनि कति डोनेसन दिन्छ त, जेनजीलाई बिना भेट्नु गयो, खर्च दियो, अस्ति जेनजी आन्दोलन पनि आयो। यस्तो राम्रो मान्छेलाई अनि गाली गर्ने मान्छे कस्तो हो त? सधैँ यहाँ आमा मात्रै सही हुन्छ भन्ने छैन के, छोराले सानो गल्ती गरे त गल्ती, अनि आमाले गल्ती गरेन, ल मानौँ कि त्यो आमाले आइसलाई हुर्कायो बढायो, तर आफ्नै छोरालाई मुद्दा हाल्ने आमा कस्तो हुन्छ होला ल भन्नु त? आफ्नै छोरालाई 9 महिना पेटमा कोखमा राखेर त भनौँ न कति कष्ट सह्यो होला उसले आफ्नो छोरालाई पेटमा राख्दा, त्यही छोरालाई चाहिँ अहिले आएर चाहिँ मुद्दा हालेको छ। यो त पुरानो हो, पहिले मुद्दा हालेको हो, मुद्दा हाल्ने हुन्छ त? ल भन्नु त, गल्ती गर्यो भने नि आमाले चाहिँ आफ्नो छोरालाई लुकाउँछ, मेरो छोराले यस्तो गर्दैन, मेरो छोरा यस्तो होइन भन्ने कहाँ कहाँ आफ्नै छोरालाई अहिले तुलसालाई गरेर चाहिँ जसको तुलसाले चाहिँ हाम्रो बुहारी नानी एलिजाको उसको आफ्नै बुहारी र छोराको कुरा काट्ने मान्छेलाई सपोर्ट गरेर चाहिँ उसलाई सपोर्ट गरेर भिडियो बनाउनु कहाँको त यो नियम? त्यस कारणले गर्दाखेरि सोसल मिडियामा आएपछि जसले पनि भिडियो बनाउनु पाउँछ, जसको बारेमा नि कि सोसल मिडियामै टपिक्समै नआउनु, भिडियो नबनाउनु, भिडियो नबनाएपछि थाहा पनि हुँदैन र कसैले भिडियो पनि बनाउँदैन। आज एलिजा बारेमा कति भिडियो बनाएको थियो, रमेश फतुवा थियो, रमेश फतुवालाई मैले कति गाली गरेँ, त्यसले नि कति भिडियो बनाएको थियो। ए एलिजा भने डिभोर्स केटी हो रे, यता हो रे, उता हो रे, बच्चा छ रे, 4 वर्ष भइसक्यो रे छोडेको, डिभोर्स हुँदा हुँदा घरको सन्तानसम्म छोडेन, उसको बहिनीसम्म छोडेन, गर्लफ्रेन्ड यताउति सब बोयफ्रेन्ड घरमै आउँछ भनेर सम्म छोडेन कि पाकिस्तानबाट भागेर दुबईमा आएकोसम्म भन्नु पायो हो तिनीहरूले। अर्काको नाटी कुटी आन्द्रा बुढी केलाउने सोसियल मिडियामा के लाउँछ, आएपछि के लाउँछ टपिक। मैले त्यस्तो भन्नु खोजेन, म त सपोर्ट गर्छु एलिजा आइजलाई, भिडियो बनाउँछु, तर मैले त्यस्तो भन्नु खोजेन। सोसियल मिडियामा आएपछि बनाउनु पाउँछ, तर सत्य बुझेर, सत्य बुझेर के हो सत्य, के गर्दाखेरि ठिक हुन्छ र कस्तो भिडियो बनाउँदा ठिक हुन्छ त्यो अनुसारले भिडियो बनाउनु हो। अहिले मीना ढकालको जुन किसिमको आइरहेको छ नि, के अरे कहिले चाहिँ मेरो साथी यस्तो हो रे, मैले यस्तो गरेँ, मैले बिहे गरेँ रे, मैले फल्ना गरेँ भनेर उसले भिडियो हाल्ने, उसले यसरी बोल्छ नि, उसले त्यसो के गुप्प राख्नु पऱ्यो नि, अनि अरूले चुप लाएर बस्छ त। अरूको विषयमा त उसले भिडियो बनाउनु मिल्ने, अरूलाई त गाली गर्नु मिल्ने, जे नि भन्नु मिल्ने, अरूको बारेमा चढाइ बढाइ कुरा गर्नु मिल्ने, अनि उसको बारेमा चाहिँ कसैले त भिडियो बनायो भने साइबर क्राइम गर्ने, यताउति लाइफ खराब गर्ने भन्ने कुरा त अलिक मिल्दैन त। यो कुन कानुनले चाहिँ भन्नु त, कि आफू नै नबोल्नु अनि अरूले पनि उसको बारेमा केही भिडियो बनाउँदैन बोल्दैन, आफू चाहिँ बोल्ने अनि अर्कालाई छेक्ने। अनि यो टपिक चाहिँ धेरै चलेको थियो र यस्तो अहिले टिकटकमा यति विधि त तपाईँले युट्युबमा भन्दा टिकटकबाट यति कन्टेन्ट पाउनु सक्नुहुन्छ तपाईँहरूले। हेर्नु, हास्य कलाकारदेखि छाडा बोल्नेहरूदेखि अनेक अनेक चाहिँ अहिले टिकटकमा यस्तो पतुर पतुर मान्छेहरू छ कि होइन। म त के भन्छु, टिकटक भनेको एउटा प्लेटफर्म हो, एउटा आफूले आफूलाई चिनाउनु प्लेटफर्म हो र राम्रो प्लेटफर्म हो। यसलाई चाहिँ दुरुपयोग नगर्नु, नराम्रो काम। लुगा फुकालेहा के गेम खेलेको थियो त्यस्तो खेलियो, सारा समाजले देख्छ, उसको बाउआमाले देखिरहेको छ। एउटा नर्मल टक्क यस्तो लाउने खेल्ने गेम खेल्ने, सपोर्ट गर्ने पैसा फाल्छ, सपोर्ट गर्छ होइन कि फाल्छ, त्यो ठिक छ तिनीसँग। ए यो फुकाल भनेको छ, यस्तो हालिदिन्छु भनेको छ, लुगा फुकाल तँलाई म अर्को के के हालिदिन्छु भने, हात्ती हालिदिन्छु भनेको छ, घोडा हालिदिन्छु भनेको छ, यता बाघ हालिदिन्छु भनेको छ। अनि केटीहरू पनि मान्ने फेरि यो भनेको त दर्शन गरेर पैसा कमाए जस्तो हो नि त, त्यसरी त पैसा नकमाऊ। इज्जत हुने केटीले त्यसरी पैसा पनि कमाउँदैन, आफ्नो राम्रो स्थानमा चाहिँ उनीहरूले खेल्छ, गेम खेल्छ, भनौँ सपोर्ट गर्ने गिफ्ट पनि फाल्छ। र त्यो तिमीहरूको दाजुभाइ छ कि छैन, तिमीहरूलाई लाज लाग्दैन? गेम भन्ने एउटा सीमा हुन्छ कि सीमा, ल हिलो हिलो छाप्नेसम्म ठिक छ, पानीले नुहाउनुसम्म ठिक छ, यहाँ त अनेक अनेक गरेर खेलेको छ। त्यस कारणले गर्दाखेरि टिकटक चाहिँ ब्यान गर्नु बाध्यता भएको थियो, ब्यान पनि भएको थियो र अहिले चाहिँ खोलेको छ, नेपालमा दर्ता पनि भएको छ। र म त के भन्न चाहन्छु भने राम्रो तरिकाले पैसा कमाऊ, राम्रो तरिकाले तिमीहरू टिकटक चलाउ न, तिमीहरू किन अङ्ग परिवर्तन गर्छौ दिदीबहिनीहरू? अलिकति लाज लाग्ने, तिमीहरूको फ्यामिली होला, के हो यो? कहिले यस्तो देखाएको छ, कहिले यस्तो देखाएको, त्यही कारणले गर्दाखेरि त राम्रो केटीलाई पनि टिकटकमा चाहिँ मान्छेले नराम्रो भन्छ र टिकटकबाट पैसा कमाउने मान्छेलाई माग्ने भन्छ। माग्ने भन्नु अलिक मिल्दैन, किनभनेदेखि उनीहरूको पनि त्यो एउटा ट्यालेन्ट हो नि त। जो कोहीलाई टिकटकमा गिफ्ट दिन्छ त करोडौँ करोड लाखौँ लाख कसले दिन्छ गिफ्ट ल भन्नु त? दिन्छ, दिँदैन नि हो। जस्तै यस्तै कुरा चाहिँ अजय श्रेष्ठले नि गरेको थियो, मोबाइल पसल छ, ऊ पनि भाइरल छ भिडियोमा, उसले पनि चलाउँछ टिकटक। उसले पनि भनेको थियो कि एलिजा आइसलाई चाहिँ उनीहरू भनेको सुपरस्टारमा मान्दैन, उनीहरू भनेको माग्ने हो, टिकटकबाट पैसा कमाएर गर्ने मान्छेलाई चाहिँ सेलिब्रिटी भन्छ, हामी माग्ने हो भनेको छ। त्यस्तो भन्नु मिल्दैन। किन भन्नु मिल्दैन भनेदेखि ऊ पनि मागेर देखाउँछ, मागेर करोडौँ अरब आउँछ, जसले नि माग्छ नि, मागेर दिनु परेन भने मुखमा जे आयो त्यही बोलेर श्रेष्ठले पनि होइन, त्यसरी अलिकति मिल्दैन के बोल्नु अझै श्रेष्ठज्यू, अलिक मिल्दैन, किन एउटा ट्यालेन्ट हो। भोलि म टिकटक बस्छु लाइभ बस्छु ला, अब मलाई पैसा आयो भने म डाँड गरेर भयो त, मलाई कसैले पैसा दियो डाँड गरेर यताउति गरेर भयो त, भएन नि हो। त्यस कारणले गर्दाखेरि म के भन्छु भनेदेखि मैले पैसा कमाएर अरूले डाँड गरेर भयो त भएन त, मेरो ट्यालेन्ट हेरेर कसैले दियो त्यो ठिक छ नि त, हो कि होइन? त्यस कारणले गर्दा म के भन्न चाहन्छु भनेदेखि कसैको डाँड नगर्नु, सोसियल मिडियामा आएपछि जसले भिडियो बनाउनु पाउँछ। र म जाँदा जाँदा के भन्छु भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला है साथीहरू। फोन आयो,